यहाँ पनि अब जाँदा जाँदै बाटोमा मेयर साहबलाई चाहिँ यसरी स्वागत गर्नुभयो मालाहरू लगाइदिएर।
होइन, माटो चुनाव चिन्ह माटो, हर्क साम्पाङको चुनाव चिन्ह माटो छ है।
र चुनाव चिन्हको प्रचार प्रसार पनि हुँदैछ यहाँनिर यसरी।
त्यहाँ ल म जति अरूको दुःख हेर्ने मान्छे नेपालमा, सुन्नु न दिदी, म जति जनताको दुःख हेर्ने मान्छे नि नेपालमा मात्रै होइन, संसारमै छैन भन्छु है म चाहिँ। ल ल ए ल भइसक्यो, ल हुन्छ, ल हामी अहिले लाग्यौँ ल तल तल आउनुहुन्छ
यसरी अब
यहीँ नजिकै होइन नि, उहाँहरू पनि सँगै जानुहुन्छ, जाउँ ल।
होला नि होइन?
ल अब उहाँहरू पनि सँगै जानु भने भन्नुहुँदैछ हाम्रो मेयर साहबले। ल
ल हुन्छ, नमस्कार नमस्कार। ल माला हतार हतार उठ्नु भएछ कि र माया लाग्छ कि, माया लाग्छ, माया लाग्छ र
ल ल यति बेला सागुरी गढीमा मेयर साहबलाई स्वागत सम्मान गरिराख्नु भएको छ। बाटै बाटो
हुन्छ हुन्छ हुन्छ। ल हजुरलाई हाम्रो चुनाव चिन्ह चाहिँ माटो छ है, यस्तो खालको छ, माटोको ढिस्को होइन, हातमा माटो राखेको है त।
बाटो बाटोमा फेरि
हस् हस्, यो चुनाव चिन्ह माटो। ल ल ल अहिले हामी जान्छौँ है त त्यहाँ तल है त।
ल यसरी अब
हुन्छ ल, यो मैले
ल अब यहाँदेखि चाहिँ हामी यता लाग्छौँ है मित्रहरू। ल आउँछु म अर्कोचोटि भन्नुहुँदैछ स्टिकर।
भद्रे बाइकमा खतर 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 आउँछु। बहिनी चुनाव चिन्ह माटो यता हेर्नु त, ल ल चुनाव चिन्ह के अरे? ल एकचोटि भनौँ त, चुनाव चिन्ह माटो भनौँ न, चुनाव चिन्ह माटो
भोट केमा?
माटोमा। माटो हो, भविष्यको बाटो
ल ल भन्नु हुँदैछ है। ल अब हामी अब यता अगाडितिर लाग्छौँ।
अहिले फेरि हातमा पुछ्नु नि।
अब
के अरे धनकुटा नगरपालिका वार्ड नम्बर 2 भिरगाउँ,
धनकुटाको उम्मेदवार,
वडा नम्बर 2 है।
भिरगाउँ अघि थुप्रो साथीहरूलाई सानबहादुर राई।
ल सानबहादुर राई, ल ल तपाईँलाई पनि यो दिएँ है, फर बाँड्नुपर्छ।
ल
अब तपाईँ यहीँ आएर बस्नु, यहीँ आएर बस्नु, यतै बस्नु, यतैतिर सुत्नु होइन।
ल उम्मेदवार पनि उहाँले चिनाउनु भयो
गाउँले त गाउँले है नआइकन
हो एकदम
यसरी।
समस्या थाहा हुँदैन, त्यसले गर्दा होइन।
आउनै पर्छ।
ल फोटो नखिच्नु त, ल छिटो आउनु है, म गइहालेपछि त फेरि कता कता मेरैबाट खिच्नु।
ऊ यहीँ नजिकै हो कार्यक्रम, सुन्नुभयो?
ल
कार्यक्रम यहीँ नजिकै हो, उहाँहरू सबै यहीँ आउनुहुन्छ।
ल यहाँ
ल
उतै यहीँ
ए कार्यक्रम ठुलो नगर्ने, यसो सानो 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 15 मिनटमा सक्नुपर्छ।
पर छ
ल ल यहाँ राखौँ है त।
कहाँ राख्ने भनेर पुछेर मेयर साहबले चाहिँ यसरी टक्कसँगले
ल ल यसपालि माटोले ल है, ल
यसपालि हाम्रो हो यो।
ल भोट जति माटोमा ल हाल्नुपर्छ भनेर उहाँले देखाएछ। भाइको ट्यापमा खुसी छौ नि भाइ, रिसाएको छैन?
होइन, एकदमै खुसी छु।
ल यसरी भोट केमा भन्नुभयो?
माटोमा।
माटोमा। ल यसरी यसरी ल
मैले ल मेरो हातमा केही छैन, तपाईँहरूकै हातमा छ। यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है। ल जाउँ त्यहाँ कार्यक्रममा, अलिकति म केही कुराहरू भन्छु। दाजु नमस्कार है, हर्क साम्पाङ भन्ने मान्छे तपाईँको गाउँमा पनि हो मै हो हजुर। ए हो, ल यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। ल हुन्छ हुन्छ। ल ए कसलाई दिनु?
नमस्कार, म धनकुटा।
सन्चै हुनुहुन्छ नि?
सन्चै, म धनकुटा हो मेरो। उतै
ए उता परबाट। ए नमस्कार। ल को को आउनु भएको छ श्रमदाताहरू? थुप्रै आउनु भएको छ। कहाँ हाम्रो भेला हुने? यहाँ?
यो भित्र।
जस्तै
नमस्कार नमस्कार। लु ल चुनाव चिन्ह यता आउनु न, किन भागेको?
यता यता
चुनाव चिन्ह माटो भविष्यको बाटो भन्नु त एकचोटि। चुनाव चिन्ह माटो भविष्यको बाटो, समृद्धिको बाटो, सफलताको बाटो। ल मैले तपाईँलाई दिएँ, देश तपाईँको हातमा छ है। के गर्ने म त केही पनि गर्नु सक्दिनँ है, गर्ने भने तपाईँहरूले हो। ल अब फोटो त एकछिनमा खिचौँ होइन, फोटो एकछिन। ल आउनुहोस्। को
राई आमो काम भाउजू आशा राई यतिहरू खाना नि हर्क साम्पाङ जम्मा बने खाना भोट पाइपर्छ भोटको
ल ल आउनु,
हामी दिन्छौँ।
ल आउनु, मैले बुझेँ। ल खोइ त गाउँले त भेटै भएको रहेनछ त यहाँ फेरि बाहिर।
ल।
गाउँ कति कतिको आउनु भएको छ सम्पूर्णलाई श्रम संस्कृति पार्टी, म सानबहादुर राई र धनकुटा जिल्लाको प्रत्यक्षतर्फको प्रतिनिधि सभाको प्रस्तावित उम्मेदवारको तर्फबाट नमस्कार, साथै जय माता।
साथै अब यो हामी यो हर्क साम्पाङज्यूलाई यहीँको हाम्रो अमृत के भन्नुहुन्छ उहाँले चाहिँ उहाँसित सम्पर्क गराएर एउटा स्ट्याटस लेखेर चाहिँ हामी यहाँ भेला हुने माध्यम भएको छ। एकदम खुसी पनि लाग्छ मलाई, गर्व पनि लाग्छ।
एउटा ढान्ने बाटो हो यो,
साथै हामीले यो अनौपचारिक रूपमा यसो रमाइलो भेटघाट भनेर हाम्रो श्रमपिता श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले पनि राख्नु भएको छ।
उसले गरेको त्यहाँ।
त्यही आधारले हामीले यो कार्यक्रम चाहिँ अहिले आयोजना गर्न लाग्यौँ। साथै कार्यक्रम भयो, रमाइलो भेटघाट भयो। हाम्रो सबैभन्दा मेन कुरो त के हो त भन्दाखेरि श्रम संस्कृति पार्टीको हाम्रो श्रमपिता हर्क साम्पाङज्यू यहाँ आइपुग्ने वातावरण बन्यो। हामी सम्पूर्ण धनकुटेली जनता आम समुदायको लागि खुसीको गर्वको कुरो पनि भएछ। यसमा म चाहिँ गर्वान्वित पनि भएको छु। त्यो सँगै मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने अब धेरै बोल्ने कुरो होइन, साथै म उम्मेदवारको हिसाबले एउटै के अरे मात्रै प्रतिबद्धता तपाईँहरूसँग के जनाउँछु भने यदि हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूको भिजन नेतृत्व सिद्धान्तमा बनेको श्रम संस्कृति पार्टीको यो हाम्रो घोषणापत्रमा अवधारणा भएको विचारहरू, एजेन्डाहरू त्यसलाई कटिबद्धपूर्वक चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँछु।
त्यो आज त 29 गते होइन, 28 गते लेखेको त त्यस्तो गऱ्यो भने हुन्छ र डेटमा होइन, फेरि रि गरेर ल्याउनु त्यो टाइसम्म
सँगै तपाईँहरूको आफ्नो स्थानीय तहको तपाईँहरूको समस्याहरू के के छन्, कस्तो छन्, ती सबै तपाईँहरूसित घर दैलो यसरी भेटघाटको क्रममा चाहिँ के अरे चाहिँ भेटघाट गर्दै तपाईँहरूको समस्या हल गर्दै मात्र होइन, मैले हल गर्ने होइन, तपाईँहरूसँगै श्रमदान मार्फत काम गरेर हल गर्ने चाहिँ के अरे चाहिँ म तपाईँहरूलाई चाहिँ वचन प्रतिबद्धता जनाउन चाहन्छु।
ल ल, तथापि तथापि लेखेर ल्याउनु, त्यो पनि ठिकै छ, तथापि लेखेर ल्याउनु ल, भरेतिर ल्याउनु न।
साथै मैले यति मात्रै राखेँ। अब हाम्रो धनकुटा जिल्लालाई श्रममय बनाउनुपर्छ, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, तपाईँहरूले भोट दिनुहोला। म यहाँको धनकुटा जिल्लाको प्रत्यक्ष उम्मेदवार भएको हिसाबले मैले जितेर जाँदाखेरि हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूको भिजन सिद्धान्त कामलाई चाहिँ हामीले चाहिँ राज्य सत्तामा पुर्याउन सक्छौँ। त्यसलाई टेवा दिनको लागि तपाईँको एक भोट पनि एकदम अमूल्य भोट हो। तपाईँहरूको एक भोट पनि त्यति नै महत्त्व हुन्छ। त्यो बुझेर तपाईँहरूले हाम्रो अन्जुलीमा रहेको माटोको थुप्रो चुनाव चिन्हमा भोट हाल्न चाहिँ तपाईँहरूले चाहिँ आफूले पनि हाल्ने र अरूलाई नि हाल्नलाई आग्रह गर्नुहोस् भन्दै म मेरो भनाइ यहीँ सिद्ध्याउँदै अब हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई आफ्नो सान्दर्भिक, किनभने उहाँ हुनुहुन्छ सबै पार्टी सिद्धान्तको विचार उहाँले राख्नुहुन्छ।
छोटो गर, छोटो गर।
मैले तपाईँहरूप्रति मात्रै के अरे प्रतिबद्धता जनाउनलाई मात्रै दुईटा शब्द राखेँ, छोटोमा सिद्ध्याउने भन्नुभएको छ। साथै अब खादा माला लगाइदिने ले चाहिँ यसो लगाइदिनु होला पनि भन्न चाहन्छु।
खदामाला पर्दैन, पर्दैन खदामाला। भेटेका छौँ। के छ भने यहाँहरू सबैजनालाई नमस्कार गर्न चाहन्छु। सर्वप्रथम यहाँ धनकुटाको यो
साँगुरीगढी
साँगुरीगढी गाउँपालिकाको चाहिँ नि वडा नम्बर कति पर्छ?
7 नम्बर 7।
7 नम्बर वडाको चाहिँ नि यो रमाइलो गाउँका सम्पूर्ण एकछिन है, एकछिन म थोरै बोल्नु पर्यो। यहाँहरू सबैजनालाई मैले चाहिँ नि नमस्कार गर्न चाहन्छु र यहाँ सबैले आफ्नो नाम र ऊ पनि लेख्नुपर्छ है। नाम बिहा, नाम ठेगाना हो, नाम ठेगाना र फोन नम्बर, नाम ठेगाना फोन नम्बर सबैले पछाडिबाट लेखिदिनु होला होइन। गरौँ हामी त्यही त कसरी यो भेट भयो भन्दा चाहिँ मलाई एउटा फोन आयो है। अब फोन त थुप्रै आइरहेको छ, म त्यति उठाउँदिनँ। संयोगवश त्यो व्यक्तिले गरेको फोन चाहिँ मैले उठाएछु। उठाइसकेपछि चाहिँ तपाईँ यहाँ पनि आउनुपर्छ भन्नुभयो होइन। अब ध्यान दिनुहोस् है। अनि मैले यसो सोचेँ, ओहो अत्यन्तै राम्रो ठाउँ होइन, घुम्न गइराख्ने ठाउँ, यहाँ पर झन्नी छ नि तपाईँहरूको, त्यो ठाउँमा चाहिँ आइराख्ने मान्छे। अनि मलाई एकदम मनपर्ने ठाउँ कि एरियातिर म चाहिँ नि आइराखेको पनि भएको कारणले हुन्छ म आउँछु नि त भनेर मैले भने। त्यस पछाडि के त्यसरी भेट भयो क्या हाम्रो। अनि मैले एउटा स्टेटस लेखेँ, फेसबुक चलाउँछौँ रहेछ हामीले सबैजनाले यहाँ पनि, खुसी लाग्यो। अनि अब अलिकति मैले बोलेँ है हजुर, ल अलिक बोलेँ है।
ल अब
त्यसो भएको कारणले है म चाहिँ आज अपरझट त्यस्तो केही कार्यक्रम हाम्रो यहाँनिर त्यस्तो ठुलो त्यो हङ्गामा सहितको होइन, सामान्य रूपमा एउटा चाहिँ घर दैलो जस्तो गरेर यहाँ म आइपुग्न पाएँ र यहाँ उपस्थित हुनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यहाँका विशेष गरी यहाँ स्थानीयहरू जो यही गाउँमा हुनुहुन्छ यहाँहरूलाई विशेष गरी मैले दुई शब्दले सम्बोधन गर्न चाहेको छु। श्रम संस्कृति पार्टी भनेर हामीले एउटा पार्टी बनाएको छौँ। हर्क साम्पाङ भन्ने व्यक्तिको नाम सुन्नु भएको छ? मैले पनि सुनेको छु। त्यो व्यक्ति मै हुँ है, म भनिराख्नु पर्दैन होला। र हर्क साम्पाङको चुनाव चिन्ह चाहिँ माटो छ, होइन? राम्रो बुझौँ है। चुनाव चिन्ह माटो छ। यो माटो चिन्हमा तपाईँहरूले यसपालि भोट हाल्नुपर्छ। मतपत्रमा देखिएको माटो चिन्हमा होइन, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ यो चिन्हमा तपाईँले भोट हाल्नुपर्छ। यसपालि तपाईँहरूले मत बदल्नु भयो भने यो देश बदल्न सक्ने मान्छे हुँ म बदल्न सक्छु। सुन्नुभएको होला मेरो बारेमा केही कुराहरू, होइन? तपाईँले तर यसमा भोट हाल्नु भएन भने हुँदैन, बदलिँदैन। त्यसो भएको कारणले र धनकुटाबाट चाहिँ हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ। म चाहिँ सुन्नु है, राम्रो सुन्नु ल, म चाहिँ धरान, मेरो अब धरानमा बस्छु र त्यहीँबाट उठ्नु पऱ्यो होला म, होइन? त्यसले गर्दा धरानबाट म उठ्छु। धनकुटाबाट चाहिँ हामीले उहाँलाई उठाउँदैछौँ है। र उहाँलाई पनि भोट हाल्नुपर्छ, मलाई मात्रै हालेर हुँदैन। उहाँ र मलाई यो चुनाव चिन्ह माटो चिन्हमा भोट हाल्नुभयो भने होइन, हामी काम गर्न सक्छौँ, काम गर्ने ठाउँमा पुग्छौँ। धेरै लामो ठुलो यत्रो ठुलो भाषण म यहाँ गर्दिनँ, होइन? गर्नुपर्दा मलाई लाग्छ नेपालमा सबभन्दा धेरै भाषण गर्न सक्छु होला म, होइन? तर गर्दिनँ, धेरै आवश्यक छैन। यति बुझौँ, तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। यसमा भोट हाल्नुभयो भने त्यो भोट चाहिँ हर्क साम्पाङलाई जान्छ। मैले सुनसरीबाट जितेर, मैले मात्रै जितेर म सरकारमा पुग्न सकिनँ, उहाँलाई पनि जिताउनुपर्छ, होइन? र हाम्रो उम्मेदवारहरू मिडियामा भएको कारणले सबै उम्मेदवारहरूलाई जिताइदिनु पर्छ तपाईँहरूले। त्यसो भयो भने म यो देश चलाउने ठाउँमा पुग्छु, होइन है? र हामी काम गर्न सक्छौँ, म त्यो भन्न चाहन्छु। धेरै कुरा म राख्न चाहन्छु, होइन? तपाईँहरूले मेरो बारेमा विशेष गरी युवाहरूले, आमा बाबाले त सुन्नु भएको छैन होला बिचरा, युवाले त सुन्नुभयो होला नि, हो? युवाले सुन्नु भएको छ हर्क साम्पाङको बारेमा
सुनिरहेको सबैलाई थाहा भइसक्यो।
है? राम्रो बुझ्नु है। मेरो बारेमा म धेरै लामो भन्न चाहन्न, यति भन्छु, म इमान्दार मान्छे हो है। म एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, मैले गर्दिनँ। म इमान्दार मान्छे हुँ है, राम्रो बुझ्नु ल। मेरो बारेमा धेरै भन्न चाहन्न म, तर यति भन्छु, म इमान्दार मान्छे हुँ, बोलेको कुरा गर्ने मान्छे हुँ है। म काम गर्न चाहने मान्छे हुँ, काम गरिराखेको मान्छे पनि हुँ। म सानो ठुलो काम हुन्छ भन्दिनँ, जस्तै काम पनि गर्न सक्ने मान्छे हुँ। त्यसो भएको कारणले इमान्दार मान्छे, काम गर्ने मान्छे, विकास प्रेमी मान्छे, होइन, भ्रष्टाचार नगर्ने मान्छे, त्यो खालको मान्छे यदि तपाईँलाई चाहिएको छ भने मेरो चुनाव चिन्ह सूर्य होइन, मेरो चुनाव चिन्ह रुख होइन, मेरो चुनाव चिन्ह हलो पनि होइन, मेरो चुनाव चिन्ह घन्टी पनि होइन, मेरो चुनाव चिन्ह माटो हो। दुई हातमा को अन्जुलीमा लिएको माटो हो, त्यसमा तपाईँहरूले भोट हाल्नु, होइन? अब हाल्नुहुन्न भने चाहिँ फेरि मैले भन्नु केही पनि छैन, होइन?
माटो यदि
जबरजस्ती गर्नु चाहिँ म मिल्दैन, म गर्दिनँ पनि, बिन्ती पनि म गर्दिनँ, होइन? तपाईँलाई हजुर हजुर भनेर ढोक्दिनँ पनि।
ठिकै ठिकै, यहीँबाट हेर्ने होइन,
ल यति भन्छु, तपाईँको होइन, हाम्रो सबैको यो देशको विकास गर्ने हो भने, हैन? भ्रष्टाचार नहोस् भन्ने स्थिति हामीलाई चाहिन्छ। हाम्रा छोराछोरी नाति नातिनीको भविष्य हामीले चाहेका छौँ भने म जस्तो इमान्दार मान्छे त्यहाँ माथि पुग्नुपर्छ। म रहर गरेर प्लेन चढेर गाडी चढेर कुद्दै गएर पुग्ने होइन, तपाईँहरूले पुऱ्याउनुपर्छ। तपाईँहरूको एक भोटले मलाई माथि पुऱ्याउनु हैन। भोट हाल्नु भएन भने त म पुग्दिनँ है। र मैले भने समानुपातिकतर्फ पार्टीलाई मात्रै भोट हालेर पुग्दैन, उम्मेदवारलाई पनि भोट हाल्नुपर्छ। किनभने हाम्रो उम्मेदवार हाम्रो चाहिँ नि सानबहादुर राई उहाँ हुनुहुन्छ, उहाँ नियमित रूपमा यता आउनु पनि होला, धनकुटा पनि ठुलो छ छन त घुमिराख्नु भएको छ, उहाँ धनकुटा नगरपालिकाको बासिन्दा हुनुहुन्छ। उहाँलाई हामीले अघि सारेका छौँ है, एउटा इमान्दार मान्छे हो भनेर मैले चिनेको छु र उहाँलाई पनि तपाईँले भोट हाल्नु। मैले यति भन्न चाहेँ, धेरै कुरा राख्न चाहिनँ। केही प्रश्नहरू छ भने त्यसको उत्तर दिन्छु। नमस्कार गरेँ है, यति भन्न चाहेँ। धेरै लामो भन्नुपर्ने आवश्यकता छैन जस्तो लाग्यो है। चुनाव चिन्हहरू हामी दिइरहेको छौँ। यहाँहरूले अहिले नयाँ खाता हुँदैछ, सबैको नाम र नम्बर लेखिदिनु होला, हुन्छ?
अब हजुरहरूले केही
फेटा नलाउनु, फेटा नलाउनु। उहाँलाई लाउँदा पनि एउटै हो, उहाँले लाउनु मैले लाउनु जतिकै हो है। ल, किनभने यो म फुलमाला र खदा के के हुन्छ नि यस्तो के अरे को शौकिन पनि अलिक छुइनँ हौ होइन, त्यस्तो छ। त्यसले गर्दा मैले यो तपाईँलाई दिएँ नि, देश जिम्मा दिएको, यो पर्चा होइन, यो देश तपाईँको हातमा छ। अब यो देश तपाईँले के गर्ने यसपालि? मैले एक्लैले गर्नु चाहेर हुने भए त म घरमा बसेर पनि बनाइहाल्थेँ, हुँदैन, म एक्लैले सक्दिनँ। मैले यो देश तपाईँहरूलाई दिन्छु पर्चाको रूपमा, यसपालि विचार गर्नु है, त्यसपालि विचार गर्नु है, हो त्यो चिज छ।
यो देश तपाईँ हामी बनाउनु पर्ने हो, जनताले दिने हो, तपाईँले गर्ने हो। यो कुरो हो मेरो भनाइ यो
र युवाहरूलाई पनि मैले एउटा यहाँ तपाईँहरू मान्नुहुन्छ भने, मान्नुहुन्न भने फेरि जबरजस्ती छैन, मान्नुहुन्छ सुन्नु न, सुन्नु न दाजु, हजुर मैले सकेको छुइनँ
होइन, हामी मानेकै हुनुपर्छ
देव बस्नुहोस् न।
हजुर।
होइन।
मान्नुहुन्छ भने एउटा समिति निर्माण गरौँ यहाँ होइन, युवाहरूकै अगुवाईमा अरू सबैलाई सल्लाहकार होइन राखेर एउटा समिति निर्माण गरौँ।
समिति अब बस्छ युमुङमा
होइन नगरौँ भन्नुहुन्छ भने त्यो पनि फेरि केही छैन, नगरौँ। म त साह्रै सजिलो छु, भोट दिए मलाई दिनु, नदिए नदिनु पनि भन्छु फेरि म त, त्यस्तो चाहिँ जबरजस्ती पो गर्दिनँ है।
सिधै भन्ने
यता आउनु न, अलिक मासु खुवाउँछु के रक्सी खुवाउँछु पनि भन्दिनँ म, मसँग पैसा पनि छैन, अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार गरेको पनि छैन होइन, कुरा बुझ्नुभयो नि।
यो कुराहरू।
म मासु भात र के जति पनि खुवाउँदिनँ होइन, तर तपाईँहरूलाई होइन पछि महसुस हुने गरी होइन विकासको लय निकालिदिन्छु म, गरी खाने लय निकालिदिन्छु। त्यसले गर्दा एउटा समिति बनाउने भने भन्नुभयो, त्यसको लागि अलिक छिटो गर्नु पर्यो। कोही हुनुहुन्छ यस्तो हात उठाउनु न, म बनाउँछु यो ठाउँ।
ल ल ल ल, उठाउ उठाउनु।
अहिले चाहिँ यहाँनिर अब एउटा टोल कमिटी गठन पनि अब यो वार्ड नम्बर 6 को लागि बनाउने भन्दैछ। बनाइसकेपछि फेरि तपाईँहरूलाई म अहिलेलाई चाहिँ यति नै। अहिले भित्र देखेँ अब मेयर साहब नै खटिराख्नु भएको छ भित्र, पार्टी अध्यक्ष श्रम संस्कृति पार्टीको टोल भन्दा पनि यो सागुरी गढी वार्ड नम्बर यो 6 होइन यो कि 7 हो? 7मा चाहिँ अब वाडा नै गठन जस्तै एउटा अहिले बनाउने कुरो भएर भित्र समिति बनाउने कुरा छ। ल हस् त, नमस्कार।